प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, पत्रकार मित्रहरू, मेरो आह्वानमा हाम्रो संस्था नेवा एकताको नागरिक समाजबाट आह्वान गर्दा आउनुभएका आमा बा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण राष्ट्रवादी नेपालका चिन्ता भएका नेपाल जोगाउनुको लागि साँच्चैकै योगदान दिएका साथीहरूलाई नेवा एकता नागरिक समाजको तर्फबाट, विजय खड्गीको तर्फबाट हार्दिक धन्यवाद छ। म अलि फरक ढङ्गले जाँदैछु। देशमा नेपाल नरहने अवस्था भएको हुँदा नेपाल नरहे नेपाली कसरी रहन्छ, नेपाली नरहे नेपाल कसरी रहन्छ? तपाईँ हामीलाई थाहा छ, आज हामी हरेक ठाउँमा कार्यक्रममा जाँदा, कार्यक्रम हेर्दा साँच्चैकै राष्ट्रिय मिडियाहरू कता कता हराएको जस्तो देखिन्छ। त्यही राष्ट्रिय मिडियाहरू कतै कतै राष्ट्रघाती, देश बेच्ने विदेशी गोठालाहरूको कार्यक्रम हेर्दा साँच्चैकै उहाँहरूको बाहेक पब्लिकको, नेपाली जनताको कुनै पनि आँखा पनि अनुहार पनि नदेखाउने गरेका छन्। त्यसको विरुद्धमा हामीले मिलमिलाप गराउन खोजिरहेका छौँ। हामीले नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा, जसपा, राप्रपा कसैलाई छुटाउने खोजेका होइनौँ। तपाईँहरू बुढो भयो, तपाईँहरू अब नाति नातिनी खेलाउने बेला भयो, तपाईँहरूले छोडेर युवा नेताहरूलाई संरक्षण गरेर देश जोगाउनु पर्छ भनेर हामीले यो पत्रकार सम्मेलन गर्दैछौँ। कसैलाई दोष लाउनुको लागि होइन, तपाईँहरूले गरेको काम केही राम्रो भयो होला, केही नराम्रो भयो होला, तर तपाईँहरूले आज हाम्रो नेपालमा भएका आमा बाहरूको छोराछोरी आफ्नै दाजु भाइ बहिनीहरूलाई पचासौँ लाखमा विदेशमा बेच्ने बाध्य बनाएको छ। तपाईँ हामीलाई थाहा छ कसरी बेच्यो भन्दाखेरि आज नेपालमा रोजगार नदिई एउटा व्यक्ति विदेशमा दासी बन्नुको लागि, नोकर बन्नुको लागि पचासौँ लाख तिरेर अमेरिका, चाइना, भारत हरेक ठाउँमा जानु बाध्य बनाएको हुँदा तपाईँहरूलाई हाम्रो आह्वान छ, 13 गते हुने कार्यक्रममा तपाईँहरू साँच्चै राष्ट्रवादी हो भने, तपाईँहरूलाई नेपालको माया छ भने, तपाईँहरूले नेपालको नेता हो भने तपाईँहरू त्यो बेलामा आएर जनताको अन्तर्क्रियामा जनताले उठाएका कुराहरूलाई प्रश्नको जवाब दिन सक्नुहुन्छ कि हुन्न? यो तपाईँहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु। तपाईँहरू साँच्चैकै यो देशको 2007 सालदेखि तपाईँहरूले योगदान गर्नुभयो होला। त्यो बेला पहाडबाट पानी आउँछ भने, त्यो बेला कता कताबाट मुहानबाट पानी आउँछ भने तपाईँहरूले आज विदेशी पानी खुवाउनु पर्ने बाध्य बनाएको छ। यो कसरी बनायो भन्दाखेरि हिजो हरेक गाउँमा निशुल्क पानी खानु पाउँछ भने आज हामीले मिनी वाटर भनेर इङ्ग्लिस टकिङ गरेर एउटा पानी किनेर खानुपर्ने बाध्य बनाएको हुँदा तपाईँहरू सकिन्छ सचेत बन्नुहोस्, होइन भने 2062-63को आन्दोलन, 2046को आन्दोलन, 2036को आन्दोलन यो देशमा फर्किने स्थिति भएका छन्। यो अवस्था रक्तपात नगरी पनि तपाईँहरूको सत्ता धनी अवस्था छ। त्यो भएको हुनाले तपाईँहरू अझै पनि यो व्यवस्थै चेन्ज नगरिकन अवस्था चेन्ज गरेर काम गर्नु सक्छ भने हरेक गाउँ गाउँमा गएर तपाईँहरूले अहिले 72को संविधान खारिज गरी 2047 सालको संविधानलाई संशोधन गरी तपाईँहरूले गाउँ गाउँमा के के उत्पादन हुन्छ, के के काम गर्नु सकिन्छ, गाउँघरमा काम गर्ने शिक्षित व्यक्तिहरूलाई र अशिक्षितलाई के के काम गर्नु दिनु सक्छ, त्यो कामको अहिलेको संविधान खारिज गरेर संविधानको विधान बनाउनु होइन भने तपाईँहरूले केही पनि गर्न सक्दैन भने केपी ओलीज्यू तपाईँको जसरी 32 अर्ब पैसा भनेर आवाज उठिरहेको छ, यो सत्यता हो भन्ने प्रमाण आएको छ। तपाईँहरूले त्यो प्रमाण नष्ट गर्न खोजिरहेको छ। प्रमाण नष्ट हुँदैन, हामीले देखेका छौँ। हिजो एउटा राजा हटाउँदाखेरि राजाले के भनेर गयो भने हामी नेपाली जनता हो, म यो देश छाड्नु सक्दैन, म नेपाल छोड्दैन, म विदेशमा लगानी गर्दैन, नेपाली जनताको नासु जनतालाई भनेर गएको छ। अहिले पनि राजाले के भनेको छ भने जनताको नासु जनतालाई भनेर भन्दा पनि अहिले विदेशीहरूले हाम्रो ज्ञानेन्द्र सरकारलाई पनि फकाएका कुराहरू आइरहेका छन् मिडियामा। तपाईँ भुटानको जस्तो राजा बन्नुहोस्, हामी भोलि नै बनाइदिन्छौँ भनेर केही आवाजहरू दिइरहेछ। कदापि हाम्रो राजा भुटानको राजा हुन सक्दैन। नेपाली जनताले दिएको, नेपाली जनतालाई जसरी नासु फर्काएको छ, नेपाली जनताले नि राजालाई नासु फर्काएर राजा फर्काउने हाम्रो अभियान हो नेवा एकता नागरिक समाज। हामी कसैको खाएर हिँड्दैनौँ, हामीलाई विदेशीको सहयोग चाहिँदैन। चाहिन्छ भने नेपाल सरकार, म आज पनि घोषणा गर्न चाहन्छु, तपाईहरूलाई केपी ओलीलाई सबभन्दा पहिला प्रचण्डलाई, केपी ओली हिजो काठमाडौँ आउँदाखेरि कुन अवस्थामा थियो सबै पत्रकारहरूलाई म जानकारी गराउन चाहन्छु। चप्पल लाएर आएका थिए, बुबा मलाई एउटा कोठा दिनुहोस्, बस्ने बास दिनुहोस् भनेर आउनुभयो। आएर उहाँ बस्नुभयो, बसेर उहाँले एउटा लोटो, यो अनौठो नलिनु होला, बाहिरबाट आएको साथीहरूले अनौठो नलिनु होला, अहिलेको राष्ट्रिय नेताको मात्रै आह्वान गर्दैछु, साथीहरूले मलाई पनि भन्यो भन्ने महसुस चाहिँ नगर्नु होला। लोटा लिएर आउनुभयो, पिला छेमा टक्क बसेर एउटा कोठा दियो, त्यही एउटा पत्रिका पढ्थे, पत्रिका मागेर पढ्ने, साग मागेरै खान्थे, तर त्यो मागे होइन, नेवारी समुदायले जुनसुकै नेवारी समुदाय मात्रै होइन, अहिले पनि कुनै गाउँमा जाँदा गाउँमा साथीहरूले भोको पेटोलाई एक छाक खुवाउने चलन छ। त्यो भएको हुनाले केपी ओली जुन अवस्थामा आएर बस्यो त्यो अवस्थामा एउटा लोटो लिएर शङ्खमलमा, त्यो बेला घर घरमा टोयलेट थिएन, पर खेतमा लङ टोयलेट गर्ने अवस्था थियो, त्यतिखेर त्यही लोटा लिएर आएर पत्रिका पढेर आज प्रधानमन्त्री हुँदा यो देशलाई ध्वस्त बनाएको हुँदा उहाँसँग मेरो व्यक्तिगत रिसिपी होइन, कुनै पनि दुश्मनी होइन, यो देश जोगाउने तपाईँहरूको हातमा छ। तपाईँहरूले 7 सालदेखि सङ्घर्ष गरेको हुँदा अहिले एक गाउँ एक उद्योग एक कलेज एक उद्योग कलेज स्वास्थ्य शिक्षा रोजगार, एउटा उद्योग हुनु पर्यो एउटा जिल्लामा, एउटा कलेज हुनु पर्यो, एउटा स्कुल हुनु पर्यो, एउटा कमसे कम उत्पादन खोलेर त्यो जहाँ उत्पादन हुन्छ त्यो उत्पादन त्यही जिल्लाले बिक्री वितरण गर्ने बाँकी भएको 2046 सालमा नेपालले विदेशीलाई जसरी अनुदान दिन्थ्यो त्यो समय आउँदैछ। यदि तपाईँहरूले गर्न सक्दैन भने आजैबाट छोडिदिनु। 2047 सालको संविधान सहितको संविधान लेखेर यो सम्पूर्ण नेपाली दाजुभाइहरूले गाउँ गाउँमा उद्योग खोलेर हामी चलाउँछौँ यो देश, विदेशलाई फेरि अनुदान दिने भन्दै बिदा हुन्छ। हस्त, धन्यवाद।